साथीहरू, आज चाहिँ हाम्रो खसीको खुट्टा ल्याएर पकाएको छु। यो खसीको खुट्टाको सुपले चाहिँ,
के राखेको?
यो खसीको खुट्टाको सुपले के पाउँछ
खसीको खुट्टाको सुप हो।
अखिल भाइ?
हजुर।
के पाउँछ खुट्टाको सुपले चाहिँ?
यसो तागतिलो हुन्छ अरे भनेको सुनियो।
तागतिलो हुन्छ, भिटामिन पाउँछ, अनि के भन्छ खुराक हुन्छ हैन।
फाला हुन्छ एकचोटि
ल यो चाहिँ हाम्रो यहाँ चाहिँ पाइ भन्दो रहेछ। म त सुरुमा आउँदा त पाइ पाइ भन्छ, नबुझिरहेको कि, तर खसीको खुट्टा पो रहेछ।
गएर उहाँ छोड्छ।
यहीँ छु है, सिधा आएँ म।
है साथीहरू, आज हाम्रो खसीको खुट्टा पाकेको अवस्था।
10 वर्ष पहाड
हो राजकुमार सर आउनुभयो त,
जानु।
स्वागत छ है तपाईँलाई।
नमस्कार।
नमस्कार नमस्कार।
सरी है ल।
बसौँ बसौँ बसौँ। तपाईँ किन हो त आज ढिलो भयो त?
ल गाइज,
ल
लोल सरले भन्नु होइन गाइज,
हजुर।
लोल सरले गाइज गाइज भन्नुहुन्छ भने होइन,
ए
अरे भन्नु पर्यो लोल सरले पनि।
यो
ल रक्सी लिनुहोस्, रक्सी
फ्रिजको रक्सी।
फ्रिजको रक्सी है हाम्रो चाहिँ, अर्को रक्सी छैन, फ्रिजकै रक्सी। ल हाम्रो खिल भाइले खसीको खुट्टा हाल्दैछन्,
कडा खानु त्यो कुरा।
अनि भोजा सर लसुन छुट्याउँदैछन्। दाइले हाम्रो फ्रिजको रक्सी हाल्दैछन्।
रक्सी।
हजुर
होइन, रुगा लाग्यो जस्तो खायो के गर्नु त?
ए हुँदैन।
फ्रिजको रक्सी के त्यति खानु के हुँदैन, लाग्दैन त्यतिले।
जनैसनै कानमा सिउरो।
जनै चाहिँ कानमा राख्नु अनि खानुहोस्।
नजानी लाग्छ। तपाईँ भन्नु
ल दाइ म नि बस्छु। हस्। ओहो चाइनिज साग त आज त खतरा छ त, ठुलो ठुलो पत्ता रहेछ।
उता राख्नु।
ल है हाम्रो सलाद बाँड्ने कार्यक्रम भइरहेछ र हाम्रो सलादको बाँड्दा चाहिँ मासु बाँडे जसरी बाँडिदिन्छौँ।
यो बढी भयो।
आज साथीहरूसँग खसीको खुट्टा खानु लागेको अवस्था।
ल बसौँ।
हस् हस् ल बस्ने हौ।
सुरु गरौँ अब।
ल
ल है।
ल सुरु गर्नु सुरु।
वाइफाई चेक है।
ल वाइफाई चेस। ल ल
अब अरू अब गऱ्यो खुर्सानी त्यो पछि।
ल वास्ताले सुरु गर्नुभयो।
ल हो, पिरो भएको नि
ल ल ल ल दाइ म आएँ।
पिरो छ त।
राजकुमार सरले पनि सुरु गर्नुभयो,
खाँदै जाऊ।
खाँदै पिरो होला।
गाउँले पनि सुरु गर्नुभयो।
त्यहाँ थाहा छैन।
अँ पुग्छ, मलाई पुग्छ, मलाई पुग्छ, मलाई पुग्छ दाइ, पुग्छ दाइ।
कि जस्तै पो हो त।
ल है गाइस, अब म पनि सुरु गर्नु पर्यो।
यस्तो हुन्छ
खुट्टा, लसुन,
यो सबैले फेरि सुति लाउनु पाएन नि त।
खसीको खुट्टा गाइस, आउनुहोस् कोही खाने भए गाइस। ल सुरु गरेँ मैले।
जानाको छुट्टी पाएको भए जानुपर्छ, जानुपर्छ।
ए गाइस, देखाउनु देखाउनु ल गाइसहरू।
अन्त देखायो नि त, खाने।
पानी।
लसुन गुलियो गुलियो हुन्छ कि होइन? त्यसै बनाएको लसुन के लसुन
पिरो पनि नभएको जस्तो लाग्यो है।
दुईवटा कुकरमा
आज पनि काटिदियो जस्तो भर्खरै।
यो
के
योमा हाल्नु होइन, कुकरमा भयो
कुकरमा बनाएको, कुकरमै बनाएको
अर्को चिप्लिनु पहिला एकैचोटि बनायो त्यो भाँडा हन्ड्रेडमा, फेरि यो लगाएर बनाएको खुट्टा खुट्टा
भाँडा गएन।
पाङ त पाकेको छ।
अलिक पाक्नु हो।
यसलाई अहिले खान्छ
अनि रस त फेरि के
खाने।
11 बजिसक्यो।
छ, रस त टेस्टी छ खतरा।
11:30। 7:30 बजेर।
मेरो कति नै छ 7 बजी।
एउटै टिम हो होइन?
होइन, आज के अरे ड्युटीमा हाल्छ नि।
स्पेसल ड्युटी
खुर्सानी गाइस।
झोल हालेर खानु है, टन्नै छ। बिमारी रोग आउँछ झोल खायो भने झोल हालेर खानु।
यो काम नलाग्ने म त आराम गर्नु, काम नलाग्ने।
त्यस्तो मनपर्छ होइन
रुगाले होला कति केही पनि थाहा पाएन।
हजुर।
उहाँले के आएको रुगाले होला क्या।
रुगा लाग्दा केही पनि थाहा हुन्न।
गाईको दुध पनि हराएको छ है। कति हाल्नु
झोल हालेर खानु।
हाल्नु त यहाँ झोल।
हाल्नु।
हाल्नु हालेको
खाँदिनँ नि।
हुन्छ। झोल हाल्नु, झोल मात्रै हाल्नु।
मजाले पिउने, पहिला भात सघाउने, अनि पिउने, पहिला भात सघाउने अनि पिउने, आराम छ।
मलाई।
सुत्ती लडाइँ भयो भने यो बानासँगै एउटा सुत्ती लाग्यो, बानासँगै गर्थेँ।
चिसोमा देखिन्छ नि त कुकरमा फ्रिजको दोष।
जाडोमा त यस्तै खानुपर्छ है।
दुईवटा पहाड। जोर नली पऱ्यो। खतरा।
होइन।
घाँटीमा लाएर धागो लाएर।
त थुप्रै लाग्यो होला है, 20 वटा त लाग्यो होला।
तिनवटा लाग्यो। 30वटा राखेको होला कि 50।
कहिले ल्याउनु भएको थियो?
होइन, उहाँको त बिहान कहिलेदेखि राखेको पनि नदिनु।
बिहान जानु भएको अँ अँ।
आलु कहाँ गयो?
आलु नि हाल्नु भएको छ।
तिनवटा आलु हालेको
त्यो
आलु नाडी जस्तै।
धुलो मिठो भयो।
आलु स्पिनर त हुँदो रहेछ। ठ्याक्कै आफ्नो उसमा घर हुँदा।
त्यही खेलाइरहनु।
मान्छे पनि यस्तै त हो नि।
खानेलाई के के सोध्छ।
क्याल्सियम हो।
क्याल्सियम हो। हल्का झोल मात्रै मलाई झोल मात्रै पिसेन पिसेन।
झोल हो। माथिवाला चापर आउँछ।
टक्क माछा।
झन् तातो।
खतरा झोल खतरा है। पेट खतरा लागेन, पेट खतरा।
सुरुमा
पैसा
पऱ्यो है मलाई।
चौध
खानेको हो नि।
अहिले के हुन्छ
यस्तो बार्दैन है।
नै वाक गऱ्यो भने सुगर जस्तो राम्रो केही
तपाईँको ड्राइभरले भने होइन, कहिले काहीँ फ्रीले खाएको थियो होइन।
फ्रीमा फ्री पनि केही गर्दैन, पैसा हाल्यो भने गर्दैन। सिधै गएर यति यति चिनी हाले खाए केही नगर्ने दामी।
सुगर छ अरे, अनि फेरिमा चाहिँ खाने पैसा तिरेर खाने।
त्यो ए
त यो रोगहरूले चाहिँ फ्रीमा खाएको त्यो हुँदैन, पैसा हाल्छ, यो बिरामी बनाउँछ मान्छेलाई। यो वास्तविक कुराहरू कि म उसै भएन भने मजा हुन एउटा तपाईँको आएर नखाने भनेपछि अब अनि उता भित्रबाट ब्याङ्कबाट बनाएर ल्याएको मजाले खान्छ त्यो। त्यसका बारेमा 2 इन्च त यति आधा किलो चिनी हालेर ल्याएको खायो त केही भनेन।
दाइ।
यिनी होइन, जो पनि खान्छ त्यो
त्यो त खाँदैन होला है।
खान्छ खान्छ।
त्यति खाँदैन त।
के भएको छ
झोल खाऊ ल।
होइन, मासु।
सबै घरमा थाहा पाएको कसले सन्चो आउँदैन मलाई राम्रो भन्दैछ काकामा कल गरेर मलाई त्यसले पैसा दिँदा नि थाहा छैन मान्छेलाई। त्यस्तो हो।
दिनु छ।
फ्रीमा खोज्ने हिँड्यो भने त्यसरी गरेर झोल जोडले पिउँ है साथीहरू। भात त कमै भयो सबैलाई।
ठिकै छ, खानु यतिकै हो।
रोटीले त्यो पायो भनेर बेच्ने यही हो नि त है।
यही त।
यही हो।
यस्तो हुन्छ पाक्यो भने चाहिँ लताक्कै पातलो हुन्छ है।
हँसिन
बनाउनु कि अन्त।
अँ
त्यस्तो छाला हो कि कहाँ हुन्छ र, नदीको कहाँ भत्किने।
एक पिस दिन्छ कि एउटा मात्रै हुन्छ।
छाला पनि हुन्छ कि नदिनु।
10 रुपियाँ बाँकी।
होइन, लेबर सिटीमा त्यहीँ पाउँछ नि यस्तो एउटा पिस हाल्यो नि आठ आठ।
म चाहिँ थोरै छु, म त धेरैचोटि सबै
खानु न झोल गर्छु।
ठिक छ। मासु चाहिँ होइन।
बास भएन भयो।
अहिले पनि
बिस्तारै खाएपछि त्यति बचेको भएन।
खाशिको झोल
भयो नि यो बुढा यहाँ झोला पानी हालेर थप्नु ठिकै हुन्छ होइन तपाईँ?
पिउनु पिउनु।
बुढो पिउने कुरोमा अलिकति लाज मान्नुहुन्छ। पानी यस्तो पिउने तपाईँलाई हाल्दैन अब हातमा।
भयो मलाई
भात थोरै भयो होला।
होइन।
नै नै खाना अलिक अलिक बिरामी जस्तो देखियो, त्यो रुगा सुगा लागेर।
मजाले पिउनु। रुगा रुगा लगाएको
के भन्छ? आयो।
दुधले लोभी भएर लुकाएर हालेको माथितिर पनि
एउटा खाएको नि
भात त हाम्रो यो पेट राम्रो भएको लाग्छ।
भात
भात त भयो।
होइन, भात ठिक्क भयो
सधैँ रन्छु भात।
है, खानु
होइन, मलाई त बुढोले हालिदियो नि त। म त मेरो खाने लिमिट त्यति हो। धेरै भयो भने ठिकै छ, थोरै भयो भने धेरै लिमिट त्यही हो।
अस्तिदेखि भात खायो उगुस मुगुसै भएर जाने होइन। भात खायो भने अझै पनि सक्छ है, तर त्यसरी खाने होइन।
छिटो भयो।
कम खान थाल्यो नि।
भयो।
यतिकै है।
आउँदाखेरि फुल कुकरमा पकाउँथ्यो है, खाइन्थ्यो।
मासु पर्दैन।
हिउँद आउँदा सानो कुकरमा झुसी खाइन्थ्यो। आजकल हिउँद आउँदा एक ग्लास
अब बुढा भएपछि घर जाने बेला भएर पिउँदो ताउ पियाउँछ पनि यहाँ ढाडो पकाउने भन्नु भनेको आएर जान्छ। मैले कति खानु त भात है, मेरो पनि अर्कै भएको हो। यो एरिया यहाँ हाम्रो यति बेला सबभन्दा धेरै खाने मै हो।
भात त पल्लो खाएको होइन अलि
लास्टमा मलाई दोष मलाई त हाल्न मन लाग्यो,
होइन, भात चाहिँ यत्तिकै ठिक छ।
त्यति ठिक छ र आज ठिक छ हुन्छ।
कहाँ
मेरो बेला त अगाडि
यस्तो गाह्रो हुने
हो भने नि हालिदिनु पर्ने।
खानु नखाल्ने भन्ने अनि सबैजना खाऊ भने नि खाऊ।
खाना त मलाई नि फाल्दा मन आउँदैन।
मलाई मन लाग्दैन। रौसी र मलाई भात चाहिँ मलाई फाल्न मन लाग्दैन। लोभ लागेर वात्ता भनेर
बेलुका जाने हो घुम्नु।
आज त जाउँ जाने भए गरेको तपाईँ बुझेन।
बुढा बुढा त बिहान जानु हुन्छ।
हजुर, बिहान त ड्युटी थियो।
बिहान ए ड्युटी
हाम्रो छुट्टी खाइरहेको 18 बिहिबार 19 शुक्रबार।
18 बिहिबार के
सिस्नो पनि हाल्छ
हाम्रो पालो पर्दैन नि त्यहाँ।
कसो गए गए।
फेरि
Thank you हो, thank you हो।
हजुर
के?
अब यो बारी तपाईँहरूको होइन, अब आउने हाम्रो अर्को आउनेमा चाहिँ छुट्टी हो क्या।
खोइ घुम्न जानु हुँदैन त्यसो भए कोही पनि त पाइन्छ।
होइन, 18को जाने 19को ड्युटी हो त। 19 18को छुट्टी हो फेरि 19को पो जाने हुन्छ राति।
हिजो टिकटक लाइभमा उसको प्यालेस्टाइन भएको हिजो फुटबल
हजुर
हेरेर मिलाइदियो थियो लास्टमा।
हजुर,
प्यालेस्टाइनको इक्जाम्पल पनि थियो हिजो टिकटकमा आइरहेको थियो कि लाइभ।
ए लाइभ आएको।
लाग्दैन यो, लाग्दैन बिचको हो त।
लाग्दैन होइन।
स्प्राइट रहेछ होइन, सेभेन अप भन्ने पाउँदैन कि
त्यो यो राम्रो हो।
यो भनेको पेप्सी कम्पनी, कोका कोला कम्पनी, यो भनेको पेप्सी कम्पनी।
मासु कुनै नि खानु
सेभेन अप थाहा पाउँदैन। ठुलो थियो नि त, अस्ति त पनि पातला हालेको त
यो धेरै छ नि, अस्ति 1 रुपियाँ त आएको थियो, 1 रुपियाँको लागि
दुईचोटि बिल राख्नु पर्ने
के भयो? अलिक कम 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 भएन होइन, ठिक्क ठिक्क चाहिँ ठिक्कै हो।
त्यो कालो तिलो हो के?
मेरो त सानो
कालो तिलो हालेको भए सायद अलिक पिरो सिरो हुन्थ्यो होला होइन?
पिरो त छ।
टेस्ट त्यस्तो दामी लाग्यो मलाई, दामी लाग्यो त। आजको भन्नु होइन,
त्यो टिमवर्कमा भएर पनि होला यार है।
तिम्रो चाहिँ दामी ज्यान
होइन, यो यस्तो हो कि यो दाना र यो एकैचोटि सिटी लागेको भए यो दानाको पनि उयो निक्लिन्छ नि त।
मलाई दामी लाग्यो।
दानाको निक्लिनु पाएन, अनि यो दाना एकतिर अर्को एकतिर सिटी हालेर
झन्डै उठेर ज्यानतिर आएन गुदेको रातो भएर बसिरहेको छ गुदो। त्यो भाँडामा नअटेको कि त्यसो भए त्यसरी पछि
दुईवटा ठिक्क हुने रहेछ आज होइन, मजाले हुने।
कहिले फेरि मैले यसो भात बसालिदिइहाल्छु। उठ्यो भाइ।
भरे को कसरी दिने? तपाईँको त छैन यहाँ।
प्रकाश दाइ
भोटार पनि छ।
प्रकाश दाइ र भोटा
एउटै टिमको हो।
के छुट्टै छुट्टै टिममा?
सिसीमा जाँदा त छुट्टै हुन्छ।
त्यो टिम चिन्दैन भन्नु होला।
तिनजनालाई तिनतिर हालिदिन्छ।
लगायत हाम्रो खानापिनाको अब सामान पनि भयो।
सबैजनाको।